हामी मेरो अटोमा विभिन्न किसिमका गाडी देखाउँदै आइरहेका छौँ र मेरो हातमा अहिले दुईटा गाडीको साँचो छ। यो दुईवटा गाडी एउटै हो, मतलब यो गाडी कोना इलेक्ट्रिकको चाबी हो मेरो हातमा भएको। यो हो 2021मा फेसलिफ्ट भएर आएको कोना इलेक्ट्रिक भने यो हो 2024 अल न्यू कोना इलेक्ट्रिक। यो दुवै गाडी अहिले म तपाईँहरूको माझमा लिएर आएको छु। यो गाडीमा कति फरक छ भन्ने कुरा तपाईँले हेरेरै थाहा पाइरहनु भएको छ। अगाडिबाट तपाईँ हेर्नुभयो भने यो गाडीमा जति चेन्जेस पाउनुहुन्छ त्यो चिज चाहिँ यो कीबाटै कम्पनीले सुरु गरेको छ। यो कीबाटै कम्प्लिट चेन्ज यसमा तपाईँ देखिरहनु भएको छ। यसको व्हिलमा पनि निकै चेन्ज छ, सँगसँगै डिजाइनमा त धेरै चेन्ज छ, जुन चिज तपाईँलाई हामी फुल भिडियोमा देखाउने नै छौँ। अहिले चाहिँ यसमा भएको यी दुईटा गाडीमा भएका मेजर चेन्जेसहरूका बारेमा केही केही चिजहरू तपाईँलाई देखाउन गइरहेका छौँ। मोटरमा परिवर्तन छैन। ब्याट्री पावरमा यसमा 45 किलोवाट आवरको ब्याट्री छ भने यसमा चाहिँ 39.2 किलोवाट आवरको ब्याट्री छ। ब्याट्री यसमा अलिकति ठुलो भएर आएको छ। गाडीको साइज निकै ठुलो भएर आएको छ। यो गाडी निकै सानो लाग्छ सँगसँगै राख्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ। इन्टेरियरमा ठुलो चेन्जेस छ। यो कम्प्लिट इलेक्ट्रिक प्लेटफर्ममा तयार भएको गाडी हो भने यो चाहिँ कम्बस्चन इन्जिनलाई इलेक्ट्रिक बनाइएको गाडी हो। यो दुईटा मुख्य चेन्ज तपाईँ यसमा पाउनुहुन्छ।